आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 9 फेब्रुअरीका दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा आज कस्तो जान्छ, प्रेम सम्बन्धमा आज के गर्दा चाहिँ राम्रो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको पञ्चाङ्गतर्फ। आज माघ महिनाको 26 गते, कृष्ण पक्ष अष्टमी तिथि, फेब्रुअरी महिनाको आज 9 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, शुभ होस्, यही कामना गरेँ। आजको शुभ मुहूर्त बनेको छ 12 बजेर 18बाट 1 बजेर 3 मिनटसम्म। आजको अमृतकाल बेलुका 10 बजेर 3बाट 11 बजेर 51 मिनटसम्म। आजको शुभ लाभ बेला हजुरहरूले आजको शुभ केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा 9 बजेर 54बाट 10 बजेर 51 मिनटसम्ममा गर्नुभयो भने हजुरलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल बनेको छ 8 बजेर 30बाट 9 बजेर 53 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। राहुकालमा जे काम गरिन्छ अप्ठ्यारो पर्न जान्छ, त्यस कारणले गर्दा राहुकाल पार गरेर जे काम गर्दा पनि शुभ हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा मेष राशिलाई कस्तो रहन्छ त भन्दाखेरि आज हजुरको पार्टनरसँग सम्पर्क अलिकति कम हुन्छ, त्यस कारणले गर्दा नि तपाईलाई मनमा अलिकति परेशानी हुन सक्ला। नराम्रो सोच तपाईका मनमा आउँछ नि आजको दिनमा, त्यो नसोच्नु। आज नराम्रो सोच चाहिँ पर टाढा राख्नुपर्छ नि। बेलुकीको टाइममा हजुरले कुराकानी गर्दाखेरि मन अलिकति हल्का हुनेछ। धन सम्पत्तिमा भने आज जागिर गर्नेहरूको भने दिन राम्रो बनेको छ, खुसीले लाभ हुन्छ। आज स्वास्थ्यमा अलिकति सचेत रहनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ तपाईँले, राम्रो हुन्छ। र तपाईँको करियरमा भने जागिर गर्नेहरूको भने आज राम्रो समय बनेको छ। व्यापारमा पनि हजुरको आज ठिकठाकै दिन पार हुन्छ। लभ लाइफमा भने आज हजुरको प्रेम सम्बन्धमा राम्रो बन्नेछ र हजुरको जीवनसाथीसित आज कहीँ घुम्न जानु पर्ला, या त्यस्तो योग तपाईँका ग्रहले देखाइरहेको छ। फ्यामिलीमा जीवनसाथीको साथमा आज प्यारको अनुभव आज राम्रो हुन्छ, आनन्द रोमान्टिकको दिन आज पार हुने योग तपाईँलाई देखाइरहेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई हजुरले सेवा गर्नुपर्छ, दुबो चढाउनुपर्छ भने तपाईँलाई शान्ति बनिरहन्छ, लाभ पनि हुन्छ। र आज कहीँ तपाईँको सन्तानबाट केही तपाईँले केही सोचेको प्रयास थियो भने आज पुरा पनि गर्न सक्ला। हजुरको लाकी नम्बर 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशिलाई आज तपाईँको ग्रहले तपाईँको गोचरले आज कस्तो बनाइराखेको छ भने नि आज तपाईँको पार्टनरसित केही राम्रो एउटा कुरा मिल्न सक्ला, कोही सहाय पाइन सक्ला। र आज तपाईँको कहीँ प्यार भएको छैन भने पनि तपाईँलाई सन्देश आउन सक्ला, कसैले फोन गर्न सक्लान्, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र हजुरको बेलुकीको टाइममा रोमान्सको आज समय पार हुनेछ। र हजुरको खास गरेर तपाईँको मान्छे कसैसित आज राम्रो मान्छेसित भेट पनि हुन्छ है, त्यो पनि तपाईँले ख्याल राख्नु आजका दिनमा। धन सम्पत्तिमा भने आज अलिकति परिश्रम गर्दै तपाईँलाई लाभ हुनेछ, तपाईँले ध्यान दिनु नि। आज परिश्रम चाहिँ गर्नुपर्छ, परिश्रम नगरी त धन आउँदैन। परिश्रम आज गर्नुभयो भने राम्रो धन आउँछ। स्वास्थ्यमा अलिकति ख्याल राख्नु तपाईँले, राम्रो हुन्छ। करियरमा भने आज जागिर गर्नेहरूको समय राम्रो छ, व्यापार गर्नेहरूको मध्यम रूपमा पार हुन्छ। आज कोही साथीसित प्यारको कुरो हुन सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ। आज तपाईँको परिवारमा नि तपाईँले अलिकति बोलीलाई चाहिँ अलिकति नियन्त्रण राख्नुपर्छ, नभए अलिकति कसैलाई मन दुख्न सक्ला। र हजुरले आज आमा बुवासित आज बहस नगर्नुहोला, कुरा काट्ने आज कुरा नगर्नुहोला, तपाईँको हानि हुन्छ नि आज गर्दाखेरि। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई हजुरले सेवा गर्नुपर्छ। सक्नुहुन्छ भने सुन्दरकाण्ड अलिकति भए पाठ गरिदिनु तपाईँले, शुभ पनि हुन्छ हजुरलाई, राम्रो पनि हुन्छ। र आज कहीँ घरमा तपाईँको माङ्गलिक आयोजन, धर्मको केही काम पनि मन हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आज तपाईँको ग्रहले के गरिरहेको छ भन्दा नि आज तपाईँको सानो तिनो कुराले गर्दा केही अलिकति मुद्दा बन्न सक्ला, त्यसमा बस्नुपर्छ नि। र कसैले तपाईँलाई सकले अलिकति बिगार्न सक्ला, रिसलाई कन्ट्रोल गर्नुपर्छ। रिसले आज तपाईँलाई हानि गर्न सक्ला नि। रिसलाई कन्ट्रोल गर्नु भएन भने सम्बन्ध नै बिग्रिन्छ, हानि पनि हुन सक्ला। र समझदारीको साथ आज कुरा गर्नु, तनाव चिन्ता भने कम गर्नु। आज तपाईँलाई मनमा के को चिन्ताको अनुभव आज हुनेछ। र आज धन सम्पत्तिमा भने कोही गाडी किन्ने या कोही जमिन किन्ने त्यस्तो समय तपाईँको राम्रो बनेको छ। कुरा पनि हुन सक्ला, योग बनिन्छ तपाईँले आज सोच्नुभयो भने। कोही सन्तानको तर्फबाट आज त्यति राम्रो खबर चाहिँ केही समाचार चाहिँ आज नआउन सक्ला तपाईँलाई, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र हजुरको आज आम्दानी बढ्नेछ, जागिरको बदलावको योग पनि देखाइराखेको छ। र लभ लाइफमा भने आज धोका खाइन्छ, कसैले नि धोका दिन सक्लान् तपाईँलाई लभ लाइफमा, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। धैर्य राख्नुपर्छ तपाईँले, राम्रो हुन्छ नि आजका दिनमा। जीवनसाथीसित आज पुरा दिन हजुरको समय बित्नेछ, राम्रो विवाहित जीवनमा नि राम्रो बित्नेछ तपाईँको। र तपाईँले आज के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई तपाईँले सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ। सक्नुहुन्छ भने दुर्गा चालिसा पाठ गर्नुहुन्छ, सक्नुहुन्न भने ओम नमः दुर्गाय नमः भनेर 21 पल्ट जप्नु भने तपाईँलाई राम्रो पनि हुन्छ। धैर्य राखेर अगाडि बढ्नुपर्छ। आज रिसलाई आज कन्ट्रोल गर्नु भएन भने नि तपाईँले अलिकति अप्ठ्यारो पर्न जान्छ र रिसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ तपाईँले आजका दिनमा। लाकी नम्बर हुन्छ आज 2, रात लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज हजुरको दिन सबैतिर राम्रो समाचार आउन सक्ला। पार्टनरसित भावना सम्झिएर मात्रै कुरा गर्नु तपाईँले। आज बेलुका नि रोमान्टिकको समय तपाईँको पार हुन्छ है। आजका दिनमा तपाईँले धैर्य राख्नुभयो भने, उसको भावना बुझेर चाहिँ कुरा गर्नुभयो भने कसैको पनि होस्। आज बाहिर घुम्न जाने तपाईँको कार्यक्रम बन्न सक्ला, जो हजुरको सम्बन्ध गहिरो हुन्छ त्यति राम्रो भएर जान्छ आजका दिनमा। आज कोही वस्तुलाई आज किन्नका लागि या कोही धनहानिको योग पनि देखाइराखेको छ। अलिकति कतै तपाईँको धनहानि पनि हुन सक्ला नि, धैर्य राख्नु तपाईँले। विद्यार्थी वर्गलाई आज तपाईँले मेहनत गर्नुभयो भने तपाईँले सोचेको आज पुरा गर्न सकिन्छ, त्यस्तो योग बनेको छ। बिजनेसमा होस्, जागिरमा होस्, त्यति राम्रो चाहिँ आज नहुन सक्ला, भए पनि बेलुकीको टाइममा तपाईँलाई राम्रो हुन्छ। र आज लभ लाइफमा भने प्यारमा अलिकति पीडा हुन्छ तपाईँलाई, प्यार गर्नेहरूको चाहिँ अलिकति मनमा अमिलो हुन्छ। कसैको शक हुन सक्ला, कसैले कुरा काटिदिन सक्लान् या कसैले कुरा लगाइदिन सक्लान्, त्यस्तो हुन्छ नि। तपाईँले धैर्य राख्नुभयो भने मात्रै राम्रो हुन्छ नि। जीवनसाथीसित घुम्न जानु पर्ला आज तपाईँको विवाह जीवनमा। आज तपाईँले के उपाय गर्नुपर्छ भने पितृदोषको आज तपाईँलाई लागेको जस्तो छ, पितृहरूलाई नाम गरेर हजुरलाई कसैलाई पनि हजुरले दान दिनु आज राम्रो हुन्छ, तपाईँलाई शुभ भएर जान्छ। अनि बोलीमा नियन्त्रण राख्नु भएन भने तपाईँका शत्रु बढ्नेछन् नि आजका दिनमा, त्यसमा पनि तपाईँले ध्यान दिनु। हजुरको लाकी नम्बर 8 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने आज राम्रो हुन्छ। सिंह राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज पार्टनरसित प्यारको सन्देश या फोन केही आउन सक्ला, मनमा खुसी रहन्छ, भविष्यको लागि गम्भीर चर्चा हुन सक्ला आजका दिनमा तपाईँको। आज हजुरको सम्बन्धमा राम्रो बन्नेछ, हजुरले केही सम्बन्धका बारेमा राम्रो सोच्न सक्ने दिन आज बनेको छ। बिजनेसमा लाभको स्थिति बन्छ हजुरको। स्वास्थ्यमा भने अलिकति परेसानी रहन्छ, खानपिनमा ध्यान दिनुपर्छ, राम्रो हुन्छ तपाईँलाई। विद्यार्थीवर्गलाई मेहनत आज गर्नुपर्छ भने अनि मात्रै फल पाइन्छ, मेहनत गर्नु भएन भने आज त्यति राम्रो नहुन सक्ला। आज हजुरको कोही रिलेसनसिप पनि बन्नेछ है, आज तपाईँको राम्रो दिन बनेको छ नि। र हजुरको आमाको साथमा आज सम्बन्ध तपाईँले राम्रो बनाएर खुसी बनाएर चाहिँ घरबाट निस्किनु भने तपाईँले सोचेको काम बनिनेछ। र आज अनि के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईँले जल चढाउनुपर्छ, तपाईँलाई लाभ पनि हुन्छ आजका दिनमा। परिवारको साथमा खुसी पनि रहन्छ। त्यति चाहिँ बिहान गर्नुभयो भने सूर्य भगवानलाई जल चढाएर रातो फुल राखेर चाहिँ तपाईँ पूजा गर्नुभयो भने, सूर्यलाई नमस्कार गर्नुभयो भने तपाईँको भाग्य खुल्नेछ। हजुरको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु तपाईँले आजका दिनमा शुभ हुन्छ। त्यसै गरी अब कन्या राशिलाई आजको दिनमा कन्या राशिलाई कस्तो रहन्छ भने नि, आजका दिनमा तपाईँको उपयुक्त समय बनेको छ काम गर्न। तपाईँले जे सोचेर निस्किनुहुन्छ त्यो काम राम्रो हुन्छ, तर व्यवहार राम्रो गर्नुपर्छ नि। आज कसैसित राम्रो सल्लाह गरेर अगाडि बढ्नुभयो भने आज राम्रो दिन बनेको छ। कोही साथीसित आज कोही नयाँ प्यार आज मजबुत समय बनेको छ, नयाँ प्यार पनि हुन सक्ला आजका दिनमा। धन सम्पत्तिमा भने आज ठिकठाकै दिन बनेको छ। कोर्ट कचहरीको काममा कहीँ फस्न सकिन्छ नि, ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। स्वास्थ्यमा तपाईँलाई आज अलिकति खर्च गराउँछ, तपाईँले अलिकति ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुन्छ है आजका दिनमा। करियरमा भने पढाइ लेखाइमा होस्, समझदारीको साथ काम गर्नु भएन भने तपाईँलाई अलिकति नराम्रो लाग्न सक्छ। पढाइमा पनि ध्यान दिनुपर्छ आजका दिनमा। र लभ लाइफमा भने कोही साथीले तपाईँलाई नि त आज धोका दिन्छन्, कसैले पछाडिबाट तिर मार्छन् नि, ध्यान दिनु तपाईँले आजका दिनमा। परिवारको साथमा आज हजुरको राम्रो दिन बन्नेछ, मोज मस्ती फुर्तीले नै दिन पार हुन्छ, तर बोलीमा चाहिँ तपाईँले संयम राख्नुपर्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने साना कन्याहरूलाई कोही मिठो वस्तु अलिकति खुवाइदिनु तपाईँले, ग्रह काटिएर जान्छन्, किनभने तपाईँका ग्रह अलिकति तलमाथि भएका छन् आजका दिनमा। धन लाभको योग देखेको छ, तपाईँको केही पदको उन्नति पनि स्थिति बन्ला त्यति गर्नुभयो भने। हजुरको लाकी नम्बर हुन्छ आज 4, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिन तुला राशिलाई तपाईँको कस्तो रहन्छ त आजका दिनमा? आज तपाईँको केही गल्तीले, केही भुलिएर केही वस्तु हराउन सक्ला, अलिकति ध्यान दिनुपर्छ। कुराले गर्दा अलिकति तपाईँलाई अप्ठ्यारो समस्या पर्न सक्ला नि, तपाईँलाई ध्यान दिनुपर्छ। कोही वस्तु राम्रो सोचेर मात्रै घरबाट निक्लिनु, बिर्सिन सक्नुहुन्छ आजका दिनमा। र आज जसले हजुरको काम गर्छ नि, जसले तपाईँलाई सहाय दिन्छ नि, त्यसले आज अलिकति अप्ठ्यारो सहाय पनि दिन सक्ला नि, ध्यान दिनुपर्छ। तर हजुर निक्लिने बेलामा केही वस्तु चाहिँ आज भुलिन सक्ला, केही बिर्सिन सक्ला, त्यसले हजुरले अलिकति ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। कानुनी मामलामा धन अलिकति खर्च हुन्छ, त्यति गर्दा चाहिँ हजुरको पक्षमा आउनेछ। स्वास्थ्यमा कोही सन्तानको पक्षमा अलिकति ध्यान दिनुपर्छ। पढाइ लेखाइमा अलिकति परेशानी रहन्छ सन्तानतर्फ पनि। करियरमा भने आज पद उन्नतिको स्थिति तपाईँलाई बन्नेछ। लभ लाइफमा सकारात्मक परिणाम हुनेछ तपाईँलाई आजका दिनमा। फ्यामिलीमा भने आज परिवारको साथमा पुरा दिन हजुरको फुर्तीले दिन पार हुन्छ है आज। र तपाईँले आज के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई स्मरण गर्नुपर्छ। सक्नुहुन्छ भने दुर्गा सप्तशती अलिकति भए पनि पाठ गर्नु राम्रो हुन्छ, तपाईँलाई शुभ भएर जान्छ। त्यति पनि भएन भने दुर्गालाई स्तुति गर्नु, ओम दुर्गाय नमः त्यति भनेर पनि तपाईँ निस्किनु, तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको काममा कसैले साजिस गर्न सक्लान्, विरोधीबाट तपाईँ बस्नुपर्छ नि, तपाईँका विरोधी आज अलिकति अप्ठ्यारा हुन्छन् नि, ध्यान दिनु तपाईँले। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आज तपाईँको दिन तपाईँको ग्रहले आज के भनिरहेको छ भने आज विद्यार्थी वर्गलाई शिक्षामा राम्रो ध्यान दिने जरुरत हुन्छ। लभ लाइफमा आज प्रेमीका साथमा भविष्यको केही कुरो लिएर तपाईँको एउटा प्लान बन्नेछ। विवाहको कुरो चल्न सक्ला तपाईँलाई आजका दिनमा, विवाह पक्का पनि हुन सक्ला आजका दिनमा, त्यस्तो योग देखेको छ। आज मनपसन्दको भोजनका लागि आज कहीँ तपाईँको नियन्त्रण हुन सक्ला, कसैले बोलाउन सक्लान् तपाईँलाई, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। आज बिजनेसमा राम्रो लाभ हुने योग देखेको छ है आजका दिनमा। स्वास्थ्यमा हजुरले अलिकति कष्ट हुन्छ, कहीँ डाक्टरलाई पनि देखाउनु पर्ला, त्यस्ता खालको योग तपाईँका घरमा हुन सक्ला आजका दिनमा। र करियरमा जागिरमा यात्रा हुन सक्ला आज तपाईँलाई, यात्रा भयो भने लाभ हुन्छ नि तपाईँको आजका दिनमा। आज जीवनसाथीसित प्यार बढ्नेछ, तपाईँको राम्रो दिन बनेको छ। फ्यामिलीमा भने आज घरमा कोही काम गर्नका लागि अलिकति ज्यादा हुन्छ, खर्च तपाईँको बढ्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शनिलाई हजुरले आज सेवा गर्नुपर्छ, किनभने नि शनिको कृपा तपाईँलाई चलेको छ, शनिलाई हजुरले सेवा गर्नुपर्छ, राम्रो हुन्छ। ओम शनिचराय नमः तपाईँले सक्नुहुन्छ भने 108 पल्ट जपिदिनु, तपाईको राम्रो भएर जान्छ। र आज कहीँ उपहार पनि तपाईले पाउन सक्ने दिन, त्यति गर्नुभयो भने पाउनुहुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भने आज बेलुकीको समयमा केही ठुलो समाचार, तपाईलाई राम्रो समाचार आउन सक्ला। तपाईले केही सोचिरहेको छ भने आज हजुरका छेउछाउका कहीँबाट पनि यात्रा हुन सक्ला छेउछाउमा, जसले गरेर तपाईको लाभ हुन्छ। विदेशमा व्यापार गर्नेहरूको भने तपाईले सोचे भन्दा पनि आज राम्रो लाभ हुने योग देखाइरहेको छ। आज बिजनेसमा तपाईको राम्रो समय बनेको छ है। आजका दिनमा जो बिजनेस गर्छ नि त्यसको राम्रो दिन बनेको छ। जीवनसाथीसित केही कुरा बेलुकीको टाइममा हुन सक्ला नि, तपाई अलिक सम्हालिनुपर्छ। तपाईको ग्रह अलिक बिग्रिएको छ, त्यस कारणले गर्दा जागिरमा उन्नतिको योग देखाएको छ आजका दिनमा। लभ लाइफमा भने आज जीवनसाथीको साथमा राम्रो दिन बन्नेछ। उपहार पनि पाइन सकिन्छ आजका दिनमा। फ्यामिलीमा साथमा यात्रिक धार्मिक यात्रा हुन सक्ला आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई आज सेवा गर्नुपर्छ भने तपाईलाई राम्रो भएर जान्छ। आज गाडी चलाउँदा भने अलिकति राम्रो ध्यान दिनुपर्छ है, कतै ठोकिन सक्ला या कतै के हुन सक्ला, राम्रो हुन्छ नि। तपाईले त्यति गरेर चाहिँ निस्किनु भयो भने तपाईलाई राम्रो हुन्छ। तपाईको लाकी नम्बर आजको हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी मकर राशिलाई आजको दिनमा मकर राशिलाई कस्तो रहला त भन्दा आज मकर राशिको भाइ बहिनीको साथमा विवाद झगडा थियो भने आज हजुरको समाधान हुन्छ है। आज तपाईले बसेर धैर्य राखेर चाहिँ कुरा गर्नुभयो भने आज राम्रो दिन भनेको छ। आज घरमा हजुरको धन खर्च हुन सक्ला। धार्मिक कोही कार्यमा, सामाजिक कोही कार्यमा भाग लिने मौका आज पाइन्छ, योगले भनेको छ। धन सम्पत्तिमा भने कहीँ धन लगाउने मन हुँदाखेरि आज लाभ पाइन्छ। स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ। जागिर गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। तपाईले अगाडिदेखि प्रमोसनको योग बनेको छ, आज समाचार पनि आउन सक्ला। प्यारमा हजुरको आज अलिकति पछाडि हट्नुपर्छ है, प्यारमा चाहिँ त्यति राम्रो बनेको छैन। परिवारको साथमा राम्रो दिन, खुसीले दिन पार हुन्छ। तपाईले आज हनुमानको पूजा गर्नुपर्छ। हनुमानको कृपा तपाईलाई चलेको छ। हनुमानलाई सेवा गरेर तपाई निस्किनु भयो भने राम्रो हुन्छ। तपाईका ससुराली पक्ष या माइती पक्ष छन् भने तपाईको आज राम्रो लाभ पनि हुन्छ, सम्मान पनि पाइन्छ आजका दिनमा। तपाईको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी कुम्भ राशिलाई आज कुम्भ राशिलाई चाहिँ कस्तो रहन्छ भने नि जीवनसाथीको अचानक शारीरिक परेशानी अलिकति हुन सक्ला नि आजका दिनमा, जसको कारण तपाईलाई चिन्ता, परेशानी, समस्या परिरहन्छ। आज कोही सम्पत्ति किन्न बेच्न तपाईको मन बनिरहन्छ र हजुरले राम्रो परीक्षा जाँच गरेर मात्रै आज काम गर्नुहोला भने तपाईलाई राम्रो हुन्छ। धन लाभ कहीँबाट पनि आउन सक्ला। स्वास्थ्यमा ख्याल राख्नुपर्छ तपाईले आजका दिनमा। करियरमा ठुलो कम्पनीबाट जागिरको तपाईलाई अफर आउन सक्ला आजका दिनमा, योग बनेको छ तपाईको। आज प्यारमा आज हजुरले राम्रो चर्चा हुन्छ नि, घरमा पनि चर्चा हुन सक्ला आज प्यारमा, त्यस्तै खालको योग हजुरलाई देखाइरहेको छ। आज साफ सफाइका लागि तपाईलाई मनमा ध्यान जान्छ घरको। र तपाईले आज के उपाय गर्नुपर्छ भने गौमातालाई सेवा गरेर तपाई घरबाट निस्किनु, तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज हजुरको कसैले सहाय गर्नु पर्ला कसैको, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। र हजुरको लाकी नम्बर आज 1, निलो रङ लिनुपर्छ, राम्रो हुन्छ। त्यसैगरी मीन राशिलाई आजको दिनमा तपाईको ग्रहले, गोचरले, चन्द्रमाले गर्दा हजुरलाई कस्तो भइरहेको छ भने नि विद्यार्थीलाई प्रतियोगिता परीक्षामा राम्रो तपाईको आज सफल हुनेछ। बिजनेसमा बदलावको योजना हुनेछ, आज बदलावको सोच हुन्छ तपाईलाई आजका दिनमा। र आज भयो भने नि तपाईको राम्रो लाभ पनि हुन्छ। आज प्रपर्टी सम्बन्धमा हजुरको कहीँ साक्षर हुन सक्ला, त्यस्तो योग तपाईका ग्रहले देखाएको छ। बिजनेसमा लिएर अलिकति कुदाकुदी तपाईलाई आजका दिनमा रहन्छ। स्वास्थ्यमा शारीरिक थकाइको अनुभव आज तपाईलाई हुनेछ। आज तपाईको करियरमा भने अलिकति ध्यान दिनुपर्छ है तपाईले आजका दिनमा। पति पत्नीको बिचमा आज कोही 3 नम्बर मान्छेले तपाईलाई फसाउन सक्ला, धोका दिन सक्ला, राम्रो ध्यान दिनु तपाईले आजका दिनमा। तपाईका ग्रहले गरेर त्यस्तो बनिरहेको छ। परिवारको साथमा आध्यात्मिक रहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई पूजा गर्नुपर्छ, सूर्य भगवानलाई सेवा गर्नुपर्छ। आज तपाईको सूर्यले आज राम्रो पार्नेछन् र आजका दिनमा कोही पुरानो साथीसित पनि हजुरको भेट हुँदा तपाईको लाभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 5। पहेँलो रङ लिनुपर्छ भने आजका दिनमा तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ।